त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामना। प्रस्तुत छ विक्रम सम्वत 2081 मङ्सिर 23 गते आइतबारको दैनिक राशिफल। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य एकलव्य आचार्य हजुरहरूको माझ उपस्थित भएको छु। मङ्सिर 23 गते आइतबारको दिन तपाईको लागि कस्तो रहेको छ त? विशेष गरेर कुन राशिलाई कस्तो छ, दिनभरिको शुभ अशुभ समय के रहेको छ, दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी शिक्षा प्रेम गृहिणी व्यापार वैदेशिक यात्रा इत्यादि सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईले आफ्नो राशिफल पुरै सुनेर पुरै हेरेर अगाडि बढ्नुहोला र आफूले आफ्नो राशिफल हेरिसके पछाडि सुनिसके पछाडि हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजुरहरू मसँग काठमाडौँमा भेटेर चिना टिप्पण कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ गराउने इच्छामा हुनुहुन्छ भने तपाईले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँमा भेट्न सम्भव नहुने काठमाडौँ बाहिर विदेशमा रहेका जनले फेसबुकमा एकलव्य आचार्य, वाट्सएप, भाइबर, इमो 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् सबैभन्दा पहिला पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 मङ्सिर 23 गते आइतबार, तदनुसार सन् 2024 डिसेम्बर 8 तारिक, कालीयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु मार्गशीर्ष शुक्ल पक्षको सप्तमी तिथि बिहान 7:41 जाँदासम्म, तत्पश्चात अष्टमी तिथि लाग्नेछ। अष्टमीको श्राद्ध 23 गते नै गर्ने हो। कसैले 23 र 24 कहिले भनेर सोधिरहनु भएको छ। शतभिषा नक्षत्र रहेको छ भने वज्रयोग वृष्टिकरण आनन्दादि युगमा राक्षस योग रहेको छ भने आज चन्द्रमा कुम्भ राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:44 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:07 जाँदा हुनेछ। आज रवि सप्तमी व्रत पनि पर्न गएको छ। अष्टमी व्रत गोरखकाली पूजा पनि पर्न गएको छ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा हामीहरू चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:02 जाँदासम्म उद्वेग बेला रहेको छ। यसलाई अशुभ समय भनिन्छ, त्यति राम्रो मानिँदैन। 8:02बाट बिहान 9:20 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। यो समयलाई नर्मल समय भनियो भने 9:20बाट बिहान 10:38 जाँदासम्म लाभ बेला रहेको छ, जसलाई उन्नति प्रगतिदायक समय, अत्याधिक राम्रो समय भनिन्छ। र 10:38बाट बिहान 11:57 जाँदासम्म अमृत बेला रहेको छ, यसलाई सर्वोत्तम यो दिनकै सबभन्दा राम्रो समय भनिन्छ। दिउँसो 11:57बाट दिउँसो 1:15 जाँदासम्म काल बेला, यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय रहेको छ। दिउँसो 1:15बाट दिउँसो 2:33 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। 2:33बाट दिउँसो 3:52 जाँदासम्म रोग बेला रहेको छ, जसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ। र 3:52बाट सूर्यास्तसम्म उद्वेग बेला रहेको छ, जसलाई पनि अशुभ समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा हामीहरूले शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नु पर्दछ। शुभ समयमा गरेको कामले शुभ फल र अशुभ समयमा गरेको कामले अशुभ फल प्रदान गर्दछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्, यो शुभकामनासँगै आउनुहोस् अब भने हामीहरू प्रवेश गर्छौँ आजको राशिफलमा। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? मेष राशि मेष लग्नबाट आज तपाईको राशि लग्नबाट एकादश स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ र अन्य ग्रहहरूको ग्रह गोचर हेर्दाखेरि आजको दिन तपाईको लागि धेरै राम्रो देखिएको छ। तपाईहरूले दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा तपाईले राम्रो लाभ लिन सक्नुहुनेछ। आज तपाईले विगतमा गरेका कामहरूको राम्रो प्रतिफल लिने दिन पनि हो। आज तपाईले हिजो कुनै ठाउँमा कसैलाई सहयोग गर्नुभएको थियो भने त्यो सहयोगको फाइदा, त्यो सहयोगको चाहिँ लाभ लिने दिन हो भनेर मैले यसरी बुझ्छु। आज तपाईले आँटे ताकेका क्षेत्रमा सफलता मिल्नेछ, मन प्रसन्न हुनेछ, तपाईको आज कहीँ यात्रामा निस्किनुपर्ने अवस्था हुन सक्छ। आज महत्त्वपूर्ण कामहरू तपाईको हातबाट सम्पन्न हुनेछन्। सामाजिक पद प्रतिष्ठा वृद्धिका क्षेत्रमा तपाईहरू जोडिन सक्नुहुनेछ। आज नयाँ काम सुरु गर्न, लगानी गर्नका निमित्त दिन अत्याधिक राम्रो छ, तपाईहरूले गर्न सक्नुहुन्छ। त्यसमा पनि दिनभरिको शुभ अशुभ समय मध्येको राम्रो समयमा अमृत लाभ बेला हेरेर तपाईहरू अझ कामलाई अगाडि बढाउन सक्नुभयो भने त्यो झन राम्रो तपाईहरूका लागि हुनेछ। विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्नुपर्दाखेरि आजको दिन अत्याधिक लाभदायी देखिएको छ। विद्यार्थीहरूले आज मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्छन्, गुरुजनहरूको अत्याधिक प्यारो बन्न सक्छन् भन्ने देखिन्छ। शैक्षिक क्षेत्रमा आएका रोकावटहरू समाप्त भएर जानेछन्। शैक्षिक क्षेत्रमा आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने आज तपाईले सहजताका साथ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज अत्याधिक राम्रो दिन हो। प्रेमी जोडीहरूका लागि दाम्पत्य सम्बन्धमा रहेका जो व्यक्तिहरूले पनि आज दाम्पत्य सम्बन्धमा सम्बन्ध सुधारको महसुस गर्न सक्नुहुनेछ। आज घर परिवारको साथ सपोर्ट तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि, वृद्ध आमा बुवाहरूका लागि दिन राम्रो रहेको छ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आजको दिनमा राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। कृषि पशुपालनको क्षेत्रमा तपाईले आफ्नो कृषि पशुपालनको क्षेत्रमा केही नयाँ गरौँ भन्ने सोचमा हुनुहुन्छ, नयाँ गर्न सक्नुहुन्छ, अति राम्रो छ। र व्यापार व्यवसायी जनहरूका लागि पनि आजको दिन लाभदायी देखिएको छ। जागिरे जनहरूका लागि राम्रो देखिन्छ। आज उच्च व्यक्तिहरूले प्रशंसा गर्नेछन् अथवा तपाईको उच्च व्यक्तिहरूसँग चाहिँ लिङ्क बढ्न सक्नेछ भन्ने दिन यहाँनिर जागिरे जनहरूका लागि रहेको छ। आज नयाँ नयाँ अवसरहरू पक्कै पनि मिल्छन्। केही न केही कतै न कतैबाट तपाईले केही न केही आम्दानी पनि गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहिरहेको छ। सबैजनाका लागि मेहनत गर्ने व्यक्तिहरूका लागि आज पक्कै लाभ मिल्छ भन्ने दिन हो। र आजको दिनमा राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरू, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले राम्रो लाभ, दुवै हातमा लड्डु भने जस्तो यशकीर्ति पनि र धनलाभ पनि दुवै प्राप्त गर्न सक्छन् भन्ने दिन राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि हो। खेलकुदको क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत कलाकारिताको क्षेत्रमा हुनुहुन्छ, सामाजिक सञ्जाल युट्युब, फेसबुक, टिकटक जस्ता, इन्स्टा जस्ता सामाजिक सञ्जालमा हुने व्यक्तिहरूले पनि आज राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले आज अझ विशेष काम गर्दै हुनुहुन्छ भने आजको दिनलाई शुभ गराउनका निमित्त हजुरहरूले हनुमानजीको पूजा आराधना गरेर आज अगाडि बढ्नुभयो र हजुरहरूले हनुमानको मन्त्र जपेर अगाडि बढ्नुभयो भने आजको दिन धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान हनुमान, हनुमानको मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई धेरै राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। यो मेष राशिका लागि अत्याधिक राम्रो हो। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? वृष राशि वृष लग्नबाट आज तपाईको लग्न राशिबाट दशम स्थानमा चन्द्रमाको ग्रहगोचर रहनेछ। दशम स्थानमा रहेको चन्द्रमाको ग्रहगोचर दृष्टिकोणले राम्रो देखिन्छ भने अन्य ग्रहहरूको अवस्था पनि आज राम्रो छ। आज विशेष गरेर अलिकति काममा दौडधुप भए पनि अन्य तवरबाट हेर्दा सुखानुभूति मिल्ने दिन हो। सुखको अनुभव गर्न सक्नुहुन्छ, सुखको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हो। तपाईले दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईले प्रसन्नता प्राप्त गर्न सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ। पक्कै पनि हिजो अस्ति नबनेका कामहरू, रोकिएका कामहरूलाई तपाईले आज अगाडि बढाउँदाखेरि ती कामहरूबाट तपाईलाई सफलता मिल्छ भन्ने दिन हो। आज कामको सिलसिलामा धेरै यात्रा गर्नुपर्नेछ अथवा कामको बोझ तपाईलाई बढेको महसुस हुन्छ। अलिकति जिम्मेवारी बढ्यो कि त्यतापट्टि पनि तपाईको कुराहरू देखिएको छ। सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले धेरै खट्नुपर्छ। खटाई अनुसारको फल अलि नमिल्न सक्छ, निराशा हुनु हुँदैन। यो खटाई, यो आजको मेहनत भनेको तपाईको लागि दीर्घकालीन मेहनत हो। तपाईहरूले चाहिँ त्यसरी बुझेर अगाडि बढ्नुभयो भने त्यसले तपाईहरूलाई लाभ दिन्छ। वृष राशि हुने महानुभावहरू आज मन प्रसन्न रहन्छ, किनकि आज तपाईले जति मेहनत गर्नु भएको छ नि त्यसको फल पाइन्छ, त्यसको प्रशंसा गर्ने व्यक्तिहरू हुन्छन्, त्यसले गर्दाखेरि मनमा प्रसन्नता दिनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो रहेको छ। अलिकति केही कामको प्रेसरले गर्दाखेरि थोरै पढाइ डिस्टर्ब हुन्छ कि भन्ने देखिएको कारणले कामलाई भन्दा पनि पढाइलाई फोकस गरेर अगाडि बढ्नुहोला। आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने अलिकति दिमागलाई एक ठाउँमा मात्रै लगाएर माइन्ड कन्सल्टेन्ट गरेर मात्रै अगाडि बढ्नुहोला। अलिकति तपाईँहरू बाहिरी कुराहरूमा चाहिँ अलिक फोकस गर्नुहुन्छ कि त्यसले गर्दाखेरि परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू कतै छन् भने त्यसमा चाहिँ तपाईँहरूलाई अलिकति असर गर्ला, त्यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि कामको सिलसिलामा आफू खट्दै गर्दाखेरि आफ्नो प्रेमीलाई समय दिन नसक्दा, दाम्पत्य सम्बन्धमा आफ्नो श्रीमतीलाई अथवा श्रीमानलाई समय दिन नसक्दाखेरि सामान्य चाहिँ के हुन सक्छ त भन्दाखेरि दूरी बन्न सक्छ भन्ने कुरा, तर समय दिन सक्दाखेरि त्यो बेटर रहेको छ। व्यापार व्यावसायिक वर्गहरूका लागि आज दौडधुप हुनेछ र अलिकति चापाचाप हुनेछ र राम्रो लाभ पनि तपाईहरुले लिन सक्नुहुनेछ। जागिरी जनहरूका लागि आज कसैको डर भय तरास जस्तो चाहिँ रहिरहन सक्छ, ओहो मैले यो कहीँ के गरेँ कि भन्ने किसिमको, तर अन्य मामलामा भने तपाईका लागि जागिरी जनहरूका लागि पनि राम्रो रहेको छ। सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरू जो सोसल वर्करहरू छन् त्यस्ता व्यक्तिहरूले आज राम्रो प्रशंसा प्राप्त गर्न सक्नेछन्। प्रशंसा बटुलेर अगाडि बढ्ने दिन सोसल वर्करहरूका लागि हो। पशुपालनको क्षेत्रमा हुनुहुन्छ, कृषिको क्षेत्रमा हुनुहुन्छ, खटिरहनु भएको छ भने खट्ने व्यक्तिहरूले राम्रै लाभ लिन सक्छन्। आज अझ आफ्नो क्षेत्रमा, आफ्नो काममा, पशुपालनमा, कृषिमा अझ बढी खट्नु पर्ने दिन पनि तपाईहरूका लागि हो। र गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि पनि दिन राम्रो छ। घरभन्दा बाहिर विदेशमा रहेका व्यक्तिहरूका लागि पनि दिन आजको राम्रो रहेको छ। आज तपाईहरूले आफ्नो दिनलाई अझ बेटर बनाउनका निमित्त घरबाट निस्कनुभन्दा पहिला भगवान शिवजीको पूजा आराधना गरेर भगवान शिवजीको मन्त्र जपेर अगाडि बढ्नुभयो भने तपाईको दिन अझ राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ यहाँनिर 1, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र ओम नमः शिवाय, यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई धेरै राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ, यो अत्याधिक राम्रो हो। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मिथुन राशि मिथुन लग्नबाट आज तपाईको राशि लग्नबाट भाग्य स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ र अन्य ग्रहहरूको ग्रह स्थिति हेर्दाखेरि तपाईहरूका लागि आजको दिन भाग्यले साथ दिने दिन हो। आज तपाईले मेहनतका बलमा मात्रै फल प्राप्त हुन्छ भन्ने सोच्नु पर्दैन। आज तपाईलाई भाग्यले साथ दिएर चाहिँ हुने कुरा हो। तपाईले हिजो अस्ति गरेका काम त्यही काम तपाईले मेहनत गरेर सफल भइरहेका हुँदैनन्। आज तपाईको भाग्यले गर्दाखेरि त्यो सफल हुन्छन्। आज भाग्यको पूर्ण रूपमा साथ तपाईलाई रहनेछ। र सबभन्दा मेन कुरा त के छ त भन्दाखेरि आज आध्यात्मिक भावनाको जागृति हुनेछ। परोपकारी कामहरूमा तपाई लाग्न सक्नुहुनेछ। दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा तपाईहरूले शान्तिको अथवा खुसीको लाभको महसुस गर्न सक्नुहुनेछ। राम्रै आम्दानी राम्रै लाभ हुन्छ भन्ने दिन हो। आज नयाँ काम सुरु गर्ने, लगानी गर्ने, केही महत्त्वपूर्ण चिज वस्तुहरू खरिद गर्ने सोचमा हुनुहुन्छ भने पक्कै पनि तपाईहरूले खरिद गर्न सक्नुहुनेछ। अझ त्यसमा पनि दिनभरिको शुभ अशुभ समयलाई विचार गरेर तपाईहरूले अगाडि बढ्नुभयो भने अझ राम्रो हुन्छ। विद्यार्थी भाइ बहिनीहरूका निमित्त आजको दिन राम्रो रहेको छ। पठन पाठनमा रुचि बढ्नेछ, आध्यात्मिक क्षेत्रमा रुचि बढ्नेछ, परोपकारीको क्षेत्रमा रुचि बढ्नेछ, सृजनात्मक क्षेत्रमा तपाईहरू लाग्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरू पनि आज एउटा प्रेमीको साथमा भ्रमणमा निस्किने, कहीँ चाहिँ घुम्ने किसिमको रमाइलो गर्ने किसिमको चाहिँ दिन प्रेमिल जोडीहरूका लागि रहेको छ। दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि दिन राम्रो रहेको छ। आज पर पाहुनाको सेवा गर्नुपर्ने दिन घर गृहस्थमा रहेका गृहिणीहरूका लागि रहन सक्छ। आज आध्यात्मिक मन हुन्छ। आज व्रत उपवासहरू बसौँ अथवा पूजापाठ गरौँ अथवा गुरुहरूका कथा प्रवचनहरू सुनौँ भन्ने किसिमको भाव उत्पन्न हुन्छ। व्यापार व्यावसायिक दृष्टिकोणले आजको दिन राम्रो रहेको छ। व्यापार व्यवसायमा पनि राम्रो लाभ हुनेछ। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूले आज घर परिवारसँग राम्रो रमाइलो गर्ने, भलाकुसारी गर्ने, भेटघाट गर्ने अथवा वार्तालाप गर्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आज तपाईहरूलाई भाग्यले धेरै साथ दिएको छ। साना कुराले ठूलो प्रशंसा बटुल्ने दिन यहाँनिर रहेको छ।
तर बोल्दा भने यो सामाजिक क्षेत्रमा काम गर्ने व्यक्ति र राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिले आज बोल्दा भने विचार पुर्याउनु पर्ने दिन हजुरहरूका लागि यहाँनिर रहन गएको छ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। जे गर्दिन भन्नु परेको थियो तपाईँलाई बिहान उठ्दा बेलुकासम्म त्यही काम गर्नुपर्ने अवस्था रहन्छ है। कृषि पशुपालनको क्षेत्रमा अलिकति के भन्छ समय अनुसारको तारतम्यता मिलाएर अगाडि बढ्नुपर्छ कृषि पशुपालनको क्षेत्रमा। गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने कुनै पनि क्षेत्रमा, चाहे त्यो विद्यार्थीका लागि होस् चाहे अरू व्यक्तिका लागि, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने सहजताका साथ तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। जागिरे जनहरूका लागि पनि आज राम्रो दिन रहेको छ। आज प्रशंसाको पात्र बन्न सक्नेछ। प्रशंसा सुन्न पाउँदाखेरि अत्याधिक खुसी लाग्नेछ। आजको दिनलाई अझ बेटर बनाउनका निमित्त तपाईँले दुर्गा भगवतीको पूजा आराधना गरेर उहाँको मन्त्र जपेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी बुध ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता दुर्गा भवानी। ओम दुम दुर्गायै नमः अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र कम्तीमा पनि तपाईँले 108 पटक अथवा 9 पटक जपेर अगाडि बढ्नुभयो भने तपाईँलाई धेरै राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट अष्टम भावमा अष्टम घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ। अष्टम घरमा रहेको चन्द्रमाको ग्रह गोचरलाई त्यति राम्रो मानिँदैन। यद्यपि अन्य ग्रहहरूको दृष्टि र अन्य ग्रहहरूको ग्रह गोचरले गर्दाखेरि धेरै आत्तिनु पर्ने दिन छैन। हुन त चन्द्रमालाई मनको कारक ग्रह भनेको कारणले आज अष्टमको चन्द्रमा हुँदै गर्दाखेरि आज हजुरहरूको मन विचलित हुन सक्छ। आज हजुरहरू हरेक क्षेत्रमा बढी सेन्सिटिभ हुन सक्नुहुन्छ भन्ने किसिमको दिन समय आज हजुरहरूका लागि छ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी हजुरहरूले जे गर्दै आइराख्नु भएको छ यी कुराहरूमा अलिकति ख्याल गर्नुपर्दछ। आफूले कहाँ मैले के गरिराखेको छु भन्ने कुरा ख्याल गर्नुपर्दछ। आज हजुरहरूले अरू व्यक्तिहरूलाई विश्वास गरेर अगाडि बढ्दै गर्दाखेरि मैले विश्वास गरेको पात्र विश्वासको योग्य छ अथवा छैन भन्ने कुराको तपाईले आफूले बारम्बार विचार गरेको हुनुपर्दछ, अन्यथा तपाईलाई विश्वासघात हुन सक्दछ। आफ्नै व्यक्तिहरूले तपाईलाई आज धोका दिन सक्दछन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू सकेसम्म हानि कष्ट हुने दिन भएको कारणले सकेसम्म लामो दूरीको यात्रामा ननिस्किनुहोस्। निस्कनै पर्यो भने पनि लाभ अमृत समयमा निस्कनुहोस्। आज सकेसम्म ऋण लेनदेनका कारोबार नगर्नुहोस्। ठुल्ठुला महँगा चिजवस्तुहरू ज्वेलरीहरू तपाईले खरिद गर्दै हुनुहुन्छ, आज नकिन्नुहोस्। सकेसम्म गर्नै पर्यो भने आफ्नो हातबाट नगर्नुहोस्, घरका अरू परिवारको सदस्यको हातबाट दिनभरिको शुभ अशुभ समयलाई विचार गरेर मात्रै काम गर्नुहोस्। आज हजुरहरूको मन विचलित हुन्छ, मानसिक रूपमा केही डिस्टर्बहरू हुन सक्छ, अशुभ समाचारहरू सुन्नुपर्ने अवस्था रहन्छ र आफूले काम गर्यो गर्यो गर्यो, काम गर्ने कालु मकै खाने भालु भने जस्तो आफ्नो मेहनतको फल आफूलाई मिल्दैन, अर्कैले त्यो कामको चाहिँ श्रेय लिइरहेको हुन्छ। तपाईलाई यस्तो किसिमको दिन देखेको कारणले आज अलिकति सतर्क चाहिँ रहनुपर्छ। स्वास्थ्यमा केही समस्याहरूले पनि सताउन सक्छन्। विद्यार्थी भाइ बहिनीहरूका लागि आज पढाइमा डिस्टर्ब हुन सक्छ। आज तपाईको शैक्षिक क्षेत्रमा, शैक्षिक यात्रामा विभिन्न किसिमका बाधा अवरोधहरू आउन सक्छन्। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि पनि आजको दिन अलिकति केही कुराहरूले मन बाँझिन सक्छ भन्ने दिन छ। दाम्पत्य सम्बन्ध, वैवाहिक सम्बन्ध, घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज शरीरमा आलस्यताले छुन सक्छ। आज आफूले जति काम गर्दा पनि कामको जस नपाएका कारणले आफैमा निराशाताले तपाईलाई छुन सक्छ। आफ्नो पार्टनरले कुरा नबुझिदिँदाखेरि आफूलाई दिक्क लाग्न सक्छ भन्ने किसिमको दिन देखिएको छ। व्यापार व्यावसायिक वर्गहरूका लागि मध्यम किसिमको दिन छ। जागिरे जनहरूका लागि काम गर्दै गर्दाखेरि अलिकति होसियारताका साथ काम गर्नुपर्ने देखिन्छ। घरभन्दा बाहिर विदेशमा रहेका व्यक्तिहरूका लागि पनि आजको दिन त्यति राम्रो छैन। पारिवारिक समस्या, पारिवारिक चिन्ताले तपाईलाई आज सताइरहन सक्नेछ।
राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आज आफूले राम्रो गर्दा गर्दै पनि अब्जस बेहोर्नु पर्ने, अब्जस सुन्नुपर्ने अवस्था तपाईहरुलाई रहन सक्छ। कृषि पशुपालनको क्षेत्रमा रहने व्यक्तिहरू आफ्नो कामप्रति अलिकति वफादार रहनुपर्छ, अलिकति लगावलाई आफ्नो बढाउनुपर्छ, अलिकति हानि नोक्सानी हुन सक्छ भन्ने दिन छ। र गीत सङ्गीत कलाकारिता खेलकुदको क्षेत्रमा रहेका व्यक्तिहरू आज आफ्नो कामप्रति बढी लगनशील भएर तपाईहरु अगाडि बढ्नुपर्छ। आजको दिनलाई तपाईहरुले अझ बेटर बनाउनलाई बिहान भगवान शिवजीको पूजा आराधना गरेर घरबाट निस्कनुहोस्, शिवजीको मन्त्र जपेर अगाडि बढ्नुहोस्, त्यसले तपाईहरुलाई धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र ओम नमः शिवाय कम्तीमा पनि 108 पटक जपेर अगाडि बढ्नुहोला, धेरै राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ यहाँनिर सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? सिंह राशि सिंह लग्नबाट तपाईको राशि लग्नबाट सप्तम स्थानमा आज चन्द्रमाको ग्रह गोचर रहनेछ। सप्तम स्थानमा रहने चन्द्रमाको ग्रह गोचर अत्याधिक राम्रो मानिन्छ। त्यति मात्रै होइन, अन्य ग्रहहरूको स्थितिलाई पनि हामीहरूले मध्यनजर गर्नुपर्ने हुन्छ, त्यो अत्याधिक राम्रो छ। तपाईहरुले दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा आज तपाईहरुलाई राम्रो लाभ हुन्छ। आज तपाईहरुका रोकिएका नबनेका कामहरू सम्पन्न हुन्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज इष्टमित्र कुटुम्बजनले पनि तपाईलाई पूर्ण रूपमा साथ सपोर्ट दिन्छन् र आज विशेष गरेर दाम्पत्य जीवनमा गाँसिएका व्यक्तिहरूले आफ्नो पार्टनरको पूर्ण साथ सपोर्ट पाउँछन्, जसले गर्दाखेरि हौसला तपाईहरुमा एकदम बढेर जानेछ। आज महत्त्वपूर्ण काम तपाईको हुनेछ। पारिवारिक राम रमाइलो जमघट गर्ने अथवा साथीभाइको साथमा कहीँ भ्रमणमा निस्किने दिन हजुरहरूका लागि रहेको छ। आज केही नयाँ चिज वस्तुहरू तपाईहरुले खरिद गर्न सक्नुहुनेछ। आज लगानी गर्नका लागि, व्यापार व्यवसाय ओपन गर्नका लागि कस्तो छ भन्नुहुन्छ भने दिन अत्याधिक राम्रो छ, तपाईहरुले आज गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि दिन आज अत्याधिक राम्रो रहेको छ। विद्या क्षेत्रमा आएका बाधा अडचनहरू हटेर जानेछन्। गुरुहरूको तपाईले साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ र आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजतापूर्वक तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। सहजताका साथ सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि आजको दिन रहेको छ। त्यति मात्रै होइन, प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन मधुरताको देखिएको छ। सम्बन्धमा आएका बिखरावहरू समाप्त भएर जानेछन्। प्रेमीसँग तपाईहरू भ्रमणमा निस्कन सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा आज एक अर्कालाई बुझ्ने, एकअर्काको भावनालाई बुझेर अगाडि बढ्ने दिन हो भने आज समधुरताको दिन रहनेछ। व्यापार व्यावसायिक वर्गहरूका लागि दिन राम्रो देखिएको छ। व्यापार व्यवसायबाट राम्रो लाभ लिन सक्नुहुनेछ। आज तपाईको लामो दूरीको यात्रा हुन सक्ने देखिएको छ। आजको तपाईको यात्रा अत्याधिक सहज सरल हुने देखिएको छ। त्यति मात्रै होइन, आज हजुरहरूको यात्रामा तपाईले महत्त्वपूर्ण चिज वस्तु भेट्न सक्नुहुन्छ भन्ने दिन पनि हो। जागिरी जनहरूका लागि आजको दिन राम्रो देखिन्छ। आज तपाईहरूको दिन सहजताका साथ बित्नेछ। तपाईले आँटेको काममा तपाईलाई सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज आफ्नो यश कीर्ति बढाउन सक्नुहुनेछ। आज तपाईको इज्जत बढेको तपाईहरूले महसुस गर्न सक्नुहुनेछ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो व्यापार व्यवसाय अथवा त्यसबाट राम्रो लाभ लिन सक्नुहुनेछ। आय आर्जनका स्रोतहरू तपाईहरूका बढ्नेछन्। घरभन्दा बाहिर विदेशमा रहेका व्यक्तिहरूका लागि आज घर परिवारको सुखानुभूति हुनेछ अथवा भनौँ भलाकुसारी वार्तालाप भेटघाट गर्ने दिन तपाईहरूका लागि रहेको छ। खेलकुद, गीत सङ्गीत, कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आज सोच्दै नसोचेको कुरा प्राप्त गर्न सक्नुहुनेछ अथवा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सोच्दै नसोचेका व्यक्तिहरूसँग तपाईहरूको आज भेटघाट हुन सक्छ भन्ने दिन गीत सङ्गीत कलाकारिताको क्षेत्र, खेलकुदको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि रहेको छ। नयाँ नयाँ अवसरहरू तपाईहरूलाई आज मिल्नेछन्। कहीँ कतै तपाईहरू कुनै विशेष काममा जोडिन सक्नुहुनेछ। आज आध्यात्मिक भावनाको विकास हुनेछ। आज तपाईहरूले अझ दिनलाई बेटर बनाउनलाई हजुरहरूले भगवान गणेशको आराधना गरेर अगाडि बढे धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी सूर्यग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढ्नुहोला, हजुरहरूलाई धेरै राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल तपाईको लागि रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह तपाईको राशि लग्नबाट षष्ठ स्थान यानि कि छैटौं घरमा रहेको छ। षष्ठ स्थानमा रहेको चन्द्रमाको ग्रह गोचरलाई अत्याधिक राम्रो मानिन्छ र सँगै अन्य ग्रहहरूको स्थिति पनि आज तपाईहरूलाई राम्रो लाभदायी नै देखिएको छ। षष्ठ स्थानमा रहेको चन्द्रमाको ग्रह गोचरले आज तपाईहरूका लागि विशेष गरेर आय आम्दानीका स्रोतहरू बढेर जान्छन् भन्ने दिन हो भने तपाईका रोकिएका अधुरा कामहरू सम्पन्न हुन्छन् भन्ने दिन हो। आज दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईले आफ्नो कार्यलाई वृद्धि गर्न सक्नुहुनेछ। तपाईको काम फस्टिएर जानेछ। तपाईको कार्यको प्रशंसकहरू बढ्नेछन्। तपाईका फ्यान फलोवर्सहरू बढ्नेछन् भन्ने दिन हो। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा एक्टिभ रहने व्यक्तिहरू, सोसल वर्करहरूले आज दुवै हातमा लड्डु भनेको इज्जत पनि कमाउने, धन पनि कमाउने, आफू चाहिँ प्रतिष्ठित पनि हुने दिन यी व्यक्तिहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूका लागि दिन अत्याधिक राम्रो देखिएको छ। पठन पाठनमा रुचि बढ्नेछ। शैक्षिक क्षेत्रमा आएका बाधा अवरोधहरू हट्नेछन्। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछ भने सहजताका साथ तपाईहरूले आज त्यसमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज गुरुहरूको पनि माया प्राप्त हुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। आज कहीँ कतै नयाँ चिज वस्तु किन्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने आज तपाईहरूले लगानी गर्न सक्नुहुन्छ। तपाईहरूका लागि, लगानीकर्ताका लागि दिन यो राम्रो हो। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि दिन राम्रो छ। प्रेमीको साथमा आज तपाईहरू कहीँ कतै जान सक्नुहुन्छ, आफ्नो प्रेमीलाई चिनाउन सक्नुहुन्छ अरू व्यक्तिलाई भन्ने दिन पनि हो भने नयाँ प्रेम प्रस्तावहरू आउन सक्छन् भन्ने दिन पनि तपाईहरूका लागि रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि, दाम्पत्य सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आज ससुरालीको माया, माइतीको मायाले गर्दाखेरि सुखानुभूतिको महसुस हुनेछ। कामको पनि आज तपाईहरूलाई थकावट, जुन जो कामको थकावट हुन्छ त्यो पनि त्यो सुखले चाहिँ सबै कुराहरू नाश भएर जानेछ र सम्बन्धमा समधुरता छाउनेछ। व्यापार व्यवसायिक दृष्टिबाट हेर्दाखेरि व्यापार व्यवसायमा एकदम राम्रो देखिएको छ। जागिरे जनहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। सरुवा बढुवा हुन सक्छ अथवा तपाईँ आज नयाँ स्थानको भ्रमण गर्न सक्नुहुन्छ भन्ने दिन हो। साझेदारीमा गरिएका काम व्यवसायहरूबाट आज तपाईँहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। घरभन्दा बाहिर विदेशमा रहेका व्यक्तिहरूले आज आफ्नो साथीभाइ, इष्टमित्र, कुटुम्बजनहरूसँग भेटघाट गर्ने, वार्तालाप गर्ने, भलाकुसारी गर्ने दिन हो। आज तपाईहरूलाई घर परिवारले पनि सपोर्ट गर्छन्, जसले गर्दाखेरि मन तपाईँको प्रसन्न रहनेछ भन्ने दिन हो। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आज ऋणलाई केही हदसम्म चुक्ता गर्न सक्नुहुनेछ। आय आम्दानीका स्रोतहरू तपाईँका बढेर जानेछन्। गीत सङ्गीत खेलकुदको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आज नयाँ नयाँ अवसरहरू तपाईँलाई प्राप्त हुन्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज अवसरका खानी हुनेछन्, धेरै अवसर मिल्छन्। अब अवसरलाई चिनेर अगाडि तपाईँ बढ्नु पर्यो। आजको दिनलाई अझ बेटर बनाउन चाहनुहुन्छ भने तपाईहरूले माता दुर्गाको आराधना गरेर अगाडि बढ्दा धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो। आजका इष्टदेवता माता दुर्गा भगवती। माता दुर्गा भगवतीलाई आज तपाईहरूले हरिया चिजहरू, त्यसमा पनि बेलपत्र चढाएर अगाडि बढ्नुभयो र दुर्गाको मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे अथवा ओम दुम दुर्गाय नमः, यो मन्त्र कम्तीमा 108 पटक अथवा 9 पटक जपेर अगाडि बढे धेरै राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ यहाँनिर तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? तुला राशि तुला लग्नबाट आज तपाईको राशि लग्नबाट पञ्चम स्थान पाँचौं घरमा चन्द्रमाको ग्रह गोचर रहनेछ। पञ्चम स्थानमा रहेको चन्द्रमाको ग्रह गोचर राम्रो देखिएको छ भने अन्य ग्रहहरूको दृष्टि, बसाई, युतिका कुराहरू पनि आज तपाईलाई राम्रो देखिन्छ। तुला राशि हुने महानुभावहरूले आजको दिनमा विशेष गरेर बुद्धिको विचार गर्ने दिन हो। आफ्नो ज्ञान बुद्धि विवेकको चाहिँ विचार गरेर त्यसको प्रयोग गरेर फाइदा लिने दिन हजुरहरूका लागि आजको दिन रहेको छ।
तुला राशि हुने महानुभावहरूले दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा आज अलिकति बुद्धि लगाउने भने अझ धेरै लाभ लिन सक्नुहुन्छ भन्ने दिन तपाईहरुका लागि रहेको छ। आज तपाईहरु हरेक काममा बुद्धि लगाएर अगाडि बढ्नुहोस्। शरीरको बलभन्दा बुद्धिको बललाई अगाडि लगाउनुहोस्, तपाई धेरै कुराहरूमा सक्सेस हुन सक्नुहुनेछ। हिजो अस्ति जुन काम तपाईले गर्दाखेरि भएका छैनन् त्यही काम आज तपाईको सानो ट्रिक, सानो बुद्धिले सम्पन्न हुन्छ भन्ने दिन हो। आज नयाँ काम सुरु गर्दै हुनुहुन्छ अथवा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। त्यसमा चाहिँ विचार चाहिँ तपाईले गर्नुपर्छ। शीघ्र निर्णय लिने बानीले कतै तपाईलाई दुःख हुन सक्छ। शीघ्र निर्णय आज नलिनु होला भनेको हतारको डिसिजनले तपाईलाई दुःख हुन सक्छ। उही बिहे गरे हतारे हतारमा फुर्सदैमा लाग्छ पछुतो भने जस्तो तपाईहरुलाई त्यस्तो अवस्था चाहिँ हुन सक्छ। त्यो मामलामा चाहिँ तपाईहरुले धेरै पटक सोचेर विचार गरेर तपाईहरुले निर्णय लिनुहोला। आज तपाईहरुको लागि दिन राम्रो छ। फेरि निर्णय लिनको लागि बेस्ट दिन हो आज, तर अलिकति सोच विचार चाहिँ गर्नुपर्छ भन्ने मात्रै हो। जस्तै आज तपाईले सङ्गत गरेको व्यक्ति अथवा तपाईले डिल गर्ने व्यक्ति त राम्रो छ, तर बारम्बार सोचेर हैन, राम्रा व्यक्ति आउँछन्, राम्रा मध्ये पनि कोसँग डिल गर्ने त्यो मामलाको कुराहरू सोच्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूका लागि, विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। पठन पाठनमा वृद्धि भएर जानेछ। आज शुभ समाचार सुन्न सकिनेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा सहजै सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि यहाँनिर रहेको छ। प्रेम सम्बन्धमा रहने जोडीहरूका लागि आज प्रेममा मधुरताको आभास तपाईलाई हुनेछ। दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दिन राम्रो रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज सन्तानका लागि बढी दौडधुप गर्नुपर्छ कि सन्तानको विषयले केही तनावहरू हुन्छ कि भन्ने अभिभावक वर्ग गृहिणी वर्गलाई रहे तापनि अन्य मामलामा भने राम्रो रहेको छ। त्यस्तै गरेर आजको दिनमा तपाईहरुका लागि जति पनि घरभन्दा बाहिर विदेशको क्षेत्रमा हुनुहुन्छ त्यस्ता व्यक्तिहरूले सन्तानको लागि केही सोच्नुपर्ने दिन पनि हो। सन्तानसँग भलाकुसारी गर्दाखेरि मनमा सन्तुष्टि मिल्छ अथवा सन्तानको करियरको लागि सोचेर तपाईहरु अगाडि बढ्नुपर्छ भन्ने दिन विदेशमा रहेका व्यक्तिहरूका लागि रहेको छ। अन्य मामलामा राम्रो छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरू, काम गर्ने व्यक्तिहरूले आज राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। सानो बुद्धिले गर्दाखेरि प्रशंसा पाउने र सानै बुद्धि अलिकति कन्जुस्याइ गर्दाखेरि अथवा बोल्दा विचार नपाउँदा अपमान पाउनुपर्ने अवस्था पनि यहाँनिर राजनीतिक सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिलाई रहन सक्छ। त्यसैले बोल्दा विचार, बुद्धिमा नियन्त्रणता आज तपाईहरुको हुनै पर्दछ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ र गीत सङ्गीत, खेलकुद, कलाकारिताको क्षेत्रमा रहने व्यक्तिहरूको आज प्रशंसाको पात्र बन्न सक्नुहुनेछ, राम्रो रहेको छ। आजको दिनलाई अझ बेस्ट बनाउन चाहनुहुन्छ भने तपाईहरूले भगवान शिवजीको आराधना गरेर अगाडि बढ्नुहोस्, धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र ओम नमः शिवाय कम्तीमा पनि 108 पटक जपेर अगाडि बढ्नुहोला, धेरै राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ यहाँनिर वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? वृश्चिक राशि वृश्चिक लग्नबाट चतुर्थ घरमा, चौथो घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ। चतुर्थ भावमा रहेको चन्द्रमालाई मध्यम किसिमको मानिन्छ, किनकि कुक्षी रोग भन्ने फल यसले प्रदान गर्दछ। यद्यपि अन्य ग्रहहरूको दृष्टि ग्रह गोचर हेर्दाखेरि दिन तपाईहरुको लागि त्यति हानिकारक चाहिँ छैन। आज अलिकति के कुरा छ त भन्दाखेरि अझ हजुरहरूले बाहिरी कुरालाई चाहिँ बढी फोकस गरेर घर परिवारलाई टाइम नदिँदा घर परिवारसँग चाहिँ अलिकति झैझगडा हुन सक्छ अथवा घर परिवारको समस्याले गर्दाखेरि तपाईहरुले आफ्नो मेन लक्ष्य र मेन गन्तव्यलाई चाहिँ हेर्न पाउनुहुन्न कि भन्ने चाहिँ दिन देखिएको कारणले आज अलिकति तपाईहरुको लागि असमञ्जस चाहिँ भइरहन सक्छ। के गरौँ कसो गरौँ भन्ने खालको दिन रहिरहन सक्छ। र दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीमा पनि तपाईहरुले एकचोटि नजर लगाउनु पर्छ। एकचोटि हेर्ने के भइराखेको छ, सधैँ राम्रो चलिराखेको छ भनेर भएन, सधैँ गइरहेको जागिर भनेर भएन, अलिकति आज चाहिँ विचार पुर्याउनु पर्छ। अलिकति विचार पुर्याइएन भने हानि नोक्सानीको चाहिँ आफू भागीदार बन्नुपर्ने अवस्था रहन सक्छ। पक्कै पनि आज लगानी गर्नका लागि दिन राम्रो नै छ, त्यति नराम्रो होइन, तर स्वास्थ्यका दृष्टिकोणले भने तपाईलाई केही शारीरिक रूपमा चाहिँ अस्वस्थता रहिरहन सक्छ, त्यसमा तपाईहरुले विचार गर्नु पर्यो, खानपानमा विचार पुर्याउनु पर्यो भन्ने दिन हो।
विद्यार्थी भाइ बहिनीहरूका लागि आज घरका पारिवारिक कुराहरूले गर्दाखेरि पढाइमा अरुचि हुन सक्छ, भनेको पठन पाठनप्रति रुचि नहुन सक्छ। इक्जाम दिन जाँदै हुनुहुन्छ भने घरका समस्या, घरका पीर व्यथाले तपाईहरुलाई मानसिक रूपमा विचलित गराउन सक्छ, जसले गर्दाखेरि परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा तपाई राम्रै तपाईको चाहिँ तयारी हुँदाहुँदै पनि तपाईलाई अलिकति त्यो कुरामा चाहिँ बाधा ल्याउन सक्छ। त्यसैले आज विद्यार्थीहरू एकत्रित हुनुहोस्। आफ्नो लक्ष्य के हो? तपाईको लक्ष्य भनेको पढ्ने हो। विद्यार्थीले चाहिँ घरको तनाव लिने समय होइन। विद्यार्थीले घरको तनाव लिन थालियो भने पढाइ डिस्टर्ब हुन्छ। आज इक्जाम छ, घरको तनाव लिएपछि कसरी इक्जाम दिनुहुन्छ? त्यो कुरालाई चाहिँ तपाईहरुले सोचेर अगाडि बढ्नुहोस्। प्रेम सम्बन्धमा सामान्य खटपट रहे तापनि समय राम्रै देखिन्छ। दाम्पत्य सम्बन्ध घर गृहस्थमा रहेका व्यक्तिहरूका लागि आफ्नो पार्टनरले आफ्नो कुरा नसुन्दिँदा आफ्नो पार्टनर आफ्नै तरिकाले चलेर हिँड्दाखेरि केही निराशा आउन सक्छ। त्यसैले दाम्पत्य सम्बन्ध भनेको एक अर्काको के हो, मिलन हो। त्यहाँनिर एकअर्काको भावना पनि मिल्नुपर्दछ, विचार पनि मिल्नुपर्दछ र एकअर्काले एकअर्काका कुराहरूमा त्यो कुराहरूमा के त भन्दाखेरि कम्प्रोमाइज पनि गर्नुपर्दछ। त्यो गरेर अगाडि बढ्नुपर्छ। घरभन्दा बाहिर विदेशमा रहेका व्यक्तिहरूका लागि आज अलिकति केही कुराहरूले सताउन सक्छ, आर्थिक परेशानीहरू पनि रहन सक्छ भन्ने देखिन्छ। त्यो कुरालाई अलिकति विचार गरेर अगाडि बढ्नुहोला। विदेशमा रहेका व्यक्तिले आज लगानी गर्नको लागि दिन राम्रो छैन। यद्यपि अति आवश्यक गर्न पर्यो भने आफूले नगर्नु, गर्नै पर्यो अरू व्यक्तिको हातबाट गर्नु र दिनभरिको शुभ अशुभ समय कस्तो छ त्यो कुरालाई विचार गरेर गर्नु। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले आज अलिकति आफ्नो इज्जत के हो भन्ने कुरा विचार गर्नु। इज्जत के हो भन्ने कुरा विचार नगरिकन हिँड्दाखेरि तपाईँको इज्जतमा दाग लगाइदिन सक्छन् भन्ने दिन तपाईँहरूका लागि यहाँनिर रहेको छ। कृषि पशुपालनको क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिन आज मध्यम किसिमको छ। त्यस्तै गरेर जागिरे जनहरूका लागि पनि दिन मध्यम किसिमको रहेको छ भने यहाँनिर गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूले बोल्दाखेरि विचार पुर्याउनु, बोल्दा विचार पुर्याइन भने जीवनभर कमाएको इज्जत एउटा बोलीले नाश होला। त्यो चाहिँ विचार गर्नुपर्दछ। यति कुराहरू विचार गरेर अगाडि बढेर राम्रो हुनेछ। दिनलाई अझ बेटर बनाउनलाई तपाईहरुले भगवान गणेशको आराधना गरेर अगाडि बढ्नुहोला, धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढ्नु, भगवानलाई 21 वटा दुबो अर्पण गरेर अगाडि बढ्नु धेरै राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल तपाईको लागि रहेको छ। अब भने पालो भएको छ यहाँनिर धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? धनु राशि लग्नबाट, तपाईको राशि लग्नबाट तेस्रो घरमा तृतीय भावमा चन्द्रमाको ग्रह गोचर रहेको छ। तेस्रो भावमा रहेको चन्द्रमाको ग्रह गोचर अत्याधिक राम्रो मानिन्छ। तपाईहरूको आज जोस जागरमा वृद्धि हुन्छ, पराक्रम बढेर आउँछ भन्ने दिन हो। तपाईले दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा तपाईहरूले आज मेहनत अनुसारको फल प्राप्त गर्न सक्नुहुनेछ। निराशा हुनु पर्दैन। हिजो अस्ति नबनेका कामहरूलाई फेरि अगाडि बढाउँदाखेरि काम बन्छन्, सम्पन्न हुन्छन् र आज आफ्ना अधिकारका लागि तपाईँ लड्नुपर्छ, आफ्ना अधिकारका लागि मेहनत गर्नुपर्छ, आफ्नो अधिकारका लागि आवाज उठाउनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सङ्घर्षका लागि दियो बाल्ने दिन हो। नयाँ काम सुरु गर्न, लगानी गर्नका लागि दिन राम्रो छ। त्यसमा पनि दिनभरिको शुभ अशुभ समय के कस्तो छ विचार गरेर अगाडि बढ्नुहोला। आज तपाईहरूको काममा अलिकति बढी दौडधुप हुन सक्छ। आज अलिकति जिम्मेवारी बढेको महसुस हुन सक्छ। आज काम गर्दै जाँदा विलम्ब भएको महसुस हुन सक्छ, तर काम सफल हुन्छ, नआत्तिनुहोला। दिन राम्रो रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने आफ्नो मेहनत अनुसारको फल तपाईले प्राप्त गर्न सक्नुहुन्छ, आत्तिनु पर्दैन। अलिकति मेहनतलाई भने तपाईले बढाउनुहोला। आज तपाईले शुभ समाचार सुन्न सक्नुहुनेछ। आज तपाईले धेरै समय पश्चात आफूभित्र भएको कला कौशलतालाई खुलेर देखाउन सक्नुहुन्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि दिन राम्रो रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज धेरै दौडधुप व्यस्तता रहन सक्छ। आज कहिले परपाहुनाको सेवा, कहिले घरकाको सेवा, कहिले कसको सेवा, हैन, धेरै कुराको चाहिँ दौडधुप रहन सक्छ घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि। दाम्पत्य सम्बन्धमा केही समधुरता पक्कै पनि तपाईहरुले महसुस गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज मेहनत र तपाईको लगानी अनुसारको लाभ तपाईलाई मिल्छ। यानि कि तपाईले आफूले जुन लेभलले काम गर्नुभएको छ त्यो लेभलको प्रशंसा अथवा इज्जत तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो।
व्यापार व्यावसायिक व्यक्तिहरूका लागि आज राम्रो दिन रहेको छ। आफ्नो व्यापार व्यवसायलाई अझ फस्ट्याउन सक्नुहुनेछ। त्यस्तै गरेर घरभन्दा बाहिर विदेशमा रहेका व्यक्तिहरूले आज कामलाई बढी फोकस गर्नुपर्नेछ। अलिकति कामको जिम्मेवारी बढ्न सक्छ अथवा केही कुराहरूको तनावले सताउन सक्छ भन्ने दिन देखिए पनि अन्य मामलामा भने तपाईलाई राम्रो देखिन्छ। कृषि पशुपालनको क्षेत्रमा खटिरहने व्यक्तिहरूले आज राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। तपाईले आफ्नो कृषिको क्षेत्रलाई त्यसको दायरालाई अलिकति बढाउनु पर्ने अवस्था रहन सक्छ। आज यद्यपि कृषकहरूले आज बढी मेहनत गर्नुपर्ने दिन हो है, आज बढी मेहनत गर्नुपर्छ भन्ने दिन हो। जस्तै सधैँ तपाईले पारिराखेको पैसा पार्नलाई, सधैँ बेचिराखेको दाममा सामान बेच्नलाई आज अलि बढी मेहनत गर्नुपर्छ कि भन्ने दिन तपाईहरुका लागि रहिरहन सक्छ। पशुपालनमा रहेका व्यक्तिका लागि राम्रै रहेको छ। गीत सङ्गीत खेलकुदको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नेछन्। मेहनतको तपाईको कदर हुनेछ, तपाईको कामको चाहिँ प्रशंसा हुनेछ। जागिरे जनहरूका लागि आजको दिन राम्रो रहेको छ। सरुवा बढुवाका निमित्त प्रयास गर्ने सोचमा हुनुहुन्छ भने आज तपाईहरूले गर्न सक्नुहुनेछ। आज जागिरे जनहरूका लागि उच्च व्यक्तिहरूले तपाईको कामको प्रशंसा गर्दाखेरि मनमा खुसी मिलेको तपाईहरूले महसुस गर्न सक्नुहुनेछ। दिन राम्रो रहेको छ। दिनलाई अझ बेटर बनाउन चाहनुहुन्छ भने तपाईहरूले माता सरस्वतीको आराधना गरेर अगाडि बढ्नु। ओम सरस्वतै नमः यो मन्त्र कम्तीमा पनि 23 पटक जपेर अगाडि बढ्नु होला। यसले धेरै राम्रो हुन्छ, धेरै राम्रो। सरस्वती मातालाई सेता फुलहरू चढाएर अगाडि बढ्नु होला, धेरै राम्रो हुन्छ। त आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2। राशि स्वामी यहाँनिर तपाईहरूका लागि रहेको छ धनु राशि हुने महानुभावहरूका लागि बृहस्पति, शुभ रङ सेतो रहेको छ भने आजका इष्टदेवता माता सरस्वती, सरस्वती मन्त्र ओम सरस्वतै नमः मैले अघि पनि भने 23 पटक जपेर अगाडि बढ्नु होला, धेरै राम्रो हुन्छ। आज हजुरहरूका लागि भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ यहाँनिर मकर राशिको। मकर राशि मकर लग्नबाट आज तपाईहरुको राशि लग्नबाट दोस्रो घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ। दोस्रो घरमा रहेको चन्द्रमाको ग्रह गोचरलाई राम्रै मानिन्छ। अन्य ग्रहहरूको ग्रह स्थितिहरू पनि राम्रै देखिएको छ। आज विशेष गरेर तपाईहरुले आर्थिक परेशानीहरूलाई हल गर्नुपर्ने दिन हो। आर्थिक परेशानीलाई हल गर्ने बाटोतर्फ तपाईहरु लाग्नुपर्छ। दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा राम्रै लाभ हुनेछ। आय आम्दानीका स्रोतहरू बढेको महसुस हुनेछ र सँगै खर्च पनि आज तपाईहरुको हुन सक्छ। अचानक खर्चहरू पनि बढ्न सक्छ। त्यो मामलामा अलिकति सतर्क रहनुपर्छ। बोल्दाखेरि विचार पुर्याउनुपर्छ। कुटुम्बजनको साथ लिएर, आफन्तको साथीभाइको साथ लिएर अगाडि बढे तपाईहरुलाई काममा सहजता हुन्छ भन्ने दिन हो। आज एक्लै काम गर्छु भन्नेतिर लागियो भने कता न कता तपाईहरुलाई काममा विलम्ब हुने अथवा कता न कता ढिलासुस्ती हुने, कता न कता तपाईले भने जस्तो नहुन सक्छ। अलिकति चाहिँ तपाईहरु चाहिँ कोही साथीभाइको सपोर्ट लिएर अगाडि बढ्ने हो भने सहजता सफलता मिल्नेछ। आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ। मनोकांक्षाहरू पूर्ण हुन्छन् भन्ने दिन हो। आज आफ्नो काम मात्रै होइन, आफन्तको काम पनि गर्नुपर्छ। छर छिमेकमा समाजका कामहरू गर्नुपर्छ। सामाजिक कार्यहरूमा तपाईहरु जोडिन सक्नुहुनेछ। आज परोपकारी क्षेत्रमा तपाईँ जोडिन सक्नुहुनेछ। आध्यात्मिक विचार, परोपकारी विचार आज तपाईमा आउनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। पठन पाठनमा चाहिँ तपाईको रुचि बढ्नेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा सहजताका साथ सफलता प्राप्त गर्न सक्नुहुनेछ। बोलीको तपाईको प्रभाव रहनेछ। तपाईको बोलीको सबै प्रशंसक हुनेछन्। नयाँ ठाउँमा लगानी गर्न, काम गर्नका लागि दिन राम्रो रहेको छ। अझ त्यसमा पनि दिनभरिको शुभ अशुभ समयलाई विचार गरेर अगाडि बढे धेरै राम्रो हुनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन राम्रो रहेको छ। तर बोल्दा विचार नपुर्याउँदा मनमुटाव पनि हुन सक्छ। बोलीमा चाहिँ विचार पुर्याउनु होला आफ्नो प्रेमिकासँग अथवा आफ्नो प्रेमीसँग बोल्दाखेरि। सन्तान वर्गबाट अभिभावक वर्गलाई खुसी मिल्छ भन्ने दिन हो भने आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि अलिकति परपाहुनाको सेवा गर्नुपर्ने, नयाँ नयाँ मिष्टान्न चिजहरू चाहिँ बनाउनु पर्ने देखिन्छ र आफूले पनि कहीँ गएर परपाहुनाको रूपमा सेवा पाउने, नयाँ मिष्टान्न चिजहरू खाने, केही चिजवस्तुहरू खरिद गर्ने दिन, नयाँ वस्त्र लगाउने दिन घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि रहेको छ। आफ्नो पार्टनरको मनोभाव बुझेर अगाडि बढ्दा अझ सुखको अनुभूति तपाईहरूले गर्न सक्नुहुनेछ। त्यस्तै गरेर राजनैतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले बोल्दा विचार गर्नुहोला। बोल्दा विचार पुर्याउने हो भने दिन आजको धेरै राम्रो छ। तपाईँका प्रशंसकहरू बढेर जानेछन्।
व्यापार व्यवसाय व्यक्तिहरूका लागि आज राम्रो छ। आम्दानीका स्रोतहरू पक्कै पनि बन्नेछन्। व्यापार व्यवसायमा तपाईँलाई राम्रो हुनेछ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। तर कृषि पशुपालनमा खट्दै हुनुहुन्छ, बोल्दा चाहिँ विचार गर्नुहोला र अलिकति तपाईँले ठोस निर्णय लिँदै हुनुहुन्छ भने आज अलिकति विचार गरेर लिनुहोला। यो कुरा विचार, निर्णयमा विचार र बोलीमा विचार पक्कै पनि हुनुपर्दछ। खेलकुद गीत सङ्गीतको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। तपाईँहरूको कहीँ कतै फसेको पैसा छ, उठाउनु पर्नेछ, केही चिज वस्तु कसैले लगेको छ, तपाईँलाई फिर्ता दिएको छैन भने त्यस्तो फसेको पैसा अथवा त्यस्ता चिज वस्तुहरू तपाईँलाई फिर्ता ल्याउन सक्नुहुनेछ। आज अवसरहरू मिल्नेछन्। अवसरको खोजीमा हिँड्ने व्यक्तिहरूका लागि दिन राम्रो रहेको छ। जागिरमा पनि राम्रो देखिन्छ। आजको दिनलाई अझ बेटर बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने मकर राशि हुने महानुभावहरूले शिवजीको आराधना गरेर भगवान शिवजीलाई सकेसम्म बेलपत्र चढाएर अगाडि बढे धेरै राम्रो होला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 11, राशि स्वामी शनि ग्रह, शुभ रङ सेतो, इष्टदेवता शिव, शुभ दिशा पश्चिम, शिवजीको मन्त्र ओम नमः शिवाय कम्तीमा 108 पटक जपेर अगाडि बढे धेरै राम्रो हुनेछ। आज तपाईँलाई भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ यहाँनिर कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? कुम्भ राशि लग्नमै आज चन्द्रमाको ग्रह गोचर छ र अन्य ग्रहहरूको स्थिति पनि धेरै राजयोग राम्रो देखिन्छ। कुम्भ राशिका लागि आजको दिन प्रसन्नताका साथ बित्छ भन्ने दिन हो। तपाईँले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा राम्रो हुँदै जानेछ। तपाईँमा जुन शरीरमा आएका अस्वस्थता थिए ती अस्वस्थताहरू हटेर जानेछन्। अरू साथीभाइ इष्टमित्रहरूले साथ सहयोग गर्नेछन्, जसले गर्दाखेरि तपाईँले आँटेका ताकेका कार्यहरूमा तपाईँलाई सफलता मिल्नेछ। मन प्रसन्न हुनेछ, शरीर हल्का भएको महसुस हुनेछ। आज नयाँ काम सुरु गर्न, लगानी गर्नका लागि दिन राम्रो रहेको छ। आज तपाईँ कहीँ यात्रामा निस्कन सक्नुहुन्छ। परिवारसँग भेटघाट गर्ने, वार्तालाप गर्ने, भलाकुसारी गर्ने दिन तपाईँहरूको चाहिँ रहेको छ। आज पारिवारिक जमघट पनि हुन्छ अथवा कहीँ भ्रमणमा निस्किन सकिन्छ भन्ने दिन हो। आज हजुरहरूका महत्त्वपूर्ण कामहरू बन्नेछन्। आज महत्त्वपूर्ण व्यक्तिहरूसँग तपाईँले भेटघाट गर्न सक्नुहुन्छ र आफूमा एक किसिमको दम्ब पनि पलाउन सक्छ। दम्ब पलाउन दिनु हुँदैन। हेर्नुहोस् है, संसारमा व्यक्ति बिग्रिएकै दम्ब भएर हो। दम्ब नहुने हो भने केही पनि कुराहरू बिग्रिँदैन, सम्बन्ध बिग्रिँदैन, केही पनि हुँदैन। दम्ब पलाउन सक्छ, त्यसमा चाहिँ अलिकति विचार पुर्याउनु पर्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। पठन पाठनमा रुचि बढ्नेछ। रोकिएको शिक्षालाई अगाडि बढाउन सक्नुहुनेछ। आफूभित्र भएको कला कौशलतालाई तपाईँहरूले देखाउन सक्नुहुनेछ। आज प्रयोगात्मक कुराहरूमा तपाईँहरू लाग्न सक्नुहुनेछ। सृजनात्मक क्षेत्रमा तपाईँहरू खट्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि प्रेम सम्बन्धमा राम्रो देखिन्छ। दाम्पत्य सम्बन्धमा रहेका व्यक्तिहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। आफ्नो घर परिवारको लागि आज तपाईँहरू बढी खट्नुपर्ने दिन हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज राम्रै देखिन्छ। घरभन्दा बाहिर विदेशमा रहेका व्यक्तिहरूका लागि आज प्रसन्नता छाउनेछ। आफूले गरेको कामबाट घर परिवारका व्यक्तिहरू खुसी हुँदा, आफन्तहरू खुसी हुँदाखेरि आफूलाई अझ प्रसन्नता र आज हौसला तपाईँहरूलाई बढेर आउँछ। आज तपाईँहरूको उच्च व्यक्तिहरूसँग विशेष भेटघाट रहन सक्छ भन्ने दिन विदेशमा रहेका व्यक्तिहरूका लागि हो। सामाजिक क्षेत्र, राजनैतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँले सानो काम गरेर ठुलो प्रशंसा बटुल्न सक्नुहुन्छ भन्ने दिन हो। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज आय आम्दानीका स्रोतहरू बन्नेछन्। कहीँ न कहीँबाट शुभ समाचारहरू तपाईँहरूले सुन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि यहाँनिर रहन गएको छ। शुभ समाचार सुन्न सकिन्छ। आज कहीँ कतै सेवाको काममा, सेवाको भावमा तपाईँहरू जोडिन सक्नुहुनेछ। आध्यात्मिक गुरुहरूको कथा प्रवचनबाट तपाईँहरू प्रभावित हुन सक्नुहुनेछ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै लाभ लिनुहुनेछ। व्यापार व्यावसायिक व्यक्तिहरूका लागि पनि दिन राम्रो रहेको छ। गीत, सङ्गीत, खेलकुद, कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूले आज आफ्नो इज्जत बढेको, समाजमा यशकीर्ति बढेको महसुस गर्न सक्नुहुनेछ र आज तपाईँहरूले कुनै महत्त्वपूर्ण कामहरू सम्पन्न गर्न सक्नुहुन्छ र हिजो कुनै समयमा गरेका कामले तपाईँलाई आज आएर लाभ दिन्छ भन्ने दिन पनि हो। नयाँ जिम्मेवारी बढेको तपाईँहरूले महसुस गर्न सक्ने दिन हो। आज जिम्मेवारी बढ्नेछन्। शुभ समाचारहरू सुन्न सक्नुहुनेछ। आज तपाईँहरूले रमणीयताको एउटा चाहिँ राम्रो रमाइलो गर्ने किसिमको दिन पनि हो। आफ्नो पुरुषार्थ प्रदर्शन गर्ने, तपाईँ हरेक क्षेत्रमा भएका व्यक्तिहरूले आफूभित्र भएको पुरुषार्थलाई प्रदर्शन गर्ने दिन पनि हो। आज अझ तपाईँले दिनलाई राम्रो बनाउन हनुमानजीको आराधना गरेर अगाडि बढे धेरै धेरै राम्रो हुनेछ। तपाईहरुका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शनि ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। आजका इष्टदेवता हनुमान, हनुमानको मन्त्र ओम हम हनुमते नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई धेरै धेरै राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 90% भाग्यबल रहेको छ। आजको सबैभन्दा लक्की राशि कुम्भ राशि रहन गएको छ। अब भने पालो भएको छ यहाँनिर राशिहरूको अन्तिम राशि मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? मीन राशि लग्नबाट द्वादश घर 12औं घरमा चन्द्रमाको गोचर रहेको छ। आफ्नो राशि लग्नबाट द्वादशमा रहेको चन्द्रमाको गोचरलाई त्यति राम्रो मानिँदैन, यद्यपि अन्य ग्रहहरूको स्थिति मध्यम किसिमको छ। आज अलिकति तपाईहरूले हरेक कुरामा ख्याल गर्नुपर्छ। तपाई घरमा बस्नुहोस्, विदेशमा बस्नुहोस्, व्यापार गर्नुहोस्, जागिर गर्नुहोस्, राजनीति गर्नुहोस्, खेलकुदमा हुनुहोस्, कृषिमा, हरेक क्षेत्रमा तपाईहरू सतर्क रहनुपर्छ, सजगताका साथ अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज मन धेरै बेचैन हुन्छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ, कसलाई भनौँ, खास मैले गर्दा के गर्दा ठिक हुने हो, मन बेचैन हुन सक्छ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरू जे गर्दै आइरहनु भएको छ यसमा अलिकति सतर्क रहनुहोला। सतर्क नरहँदा भोलि हानि हुन सक्छ। आज अरूलाई विश्वास गरेर अगाडि बढ्ने दिन होइन, अर्काको लहलैमा लागेर भावुकतामा बगेर अगाडि बढ्दाखेरि भोलि गएर तपाईलाई दुःख हुन्छ, तपाईलाई हानि नोक्सानी तपाईहरूले चाहिँ बेहोर्ने पर्ने अवस्था चाहिँ रहन्छ भन्ने दिन हजुरहरूका लागि छ। अर्काको लहलैमा लागेर भावुकतामा बगेर तपाईहरू अगाडि नबढ्नुहोस्। आज लामो दूरीको यात्रा सकेसम्म गर्दै नगर्नुहोस्। गर्न परेको खण्डमा लाभ बेला अमृत बेलामा मात्रै गर्नुहोला। काल रोग उद्वेग बेलामा गरियो भने फेरि समस्या होला। दिनभरिको शुभ अशुभ समय भिडियोको सुरुमा पञ्चाङ्ग बताउँदाखेरि बताएको हुन्छ, त्यो सुन्नुहोला। आज आर्थिक लेनदेनका कारोबारहरू नगर्नुहोला। ऋण लेनदेनका कारोबार सकेसम्म नगर्नु। ठुल्ठुला चिजवस्तुहरू किन्ने कामहरू नगर्नु। अति आवश्यक परेको खण्डमा अरूको हातबाट, आफ्नो हातबाट होइन, घर परिवारका सदस्यको अरूको हातबाट चाहिँ गर्नु बेस्ट होला। आज गाडीहरू चढ्दै गर्दाखेरि पनि अलिकति ख्याल गर्नुहोला। शारीरिक रूपमा चाहिँ तपाईलाई चोटपटक लाग्न सक्छ, मानसिक रूपमा पनि तनाव हुन सक्छ, अशुभ समाचारहरू सुन्नुपर्ने अवस्था तपाईलाई रहन सक्छ भन्ने दिन हो। विद्यार्थी भाइ बहिनीहरूका लागि पठन पाठनमा बाधाहरू आउन सक्छन्, विभिन्न किसिमका तनावहरूले सताउन सक्छ भन्ने दिन हो। आज इक्जामहरू हुँदैछन्, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने अलिकति त्यसमा चाहिँ ध्यान एकत्रित गर्न सकिँदैन कि भन्ने दिन देखिएको कारणले अलिकति ध्यानलाई एकत्रित गरेर तपाईहरू अगाडि बढ्नुहोला। यो चाहिँ अत्याधिक हामीहरूले ख्याल गर्नुपर्ने कुरा रहेको छ। प्रेम सम्बन्धमा अलिकति आफ्नो प्रेमीलाई समय दिन नसक्दा प्रेममा खटपटहरू हुन सक्छन्, प्रेमीलाई समय दिएर अगाडि बढ्नुहोला। दाम्पत्य सम्बन्धमा पनि केही कुराहरूले गर्दाखेरि अलिकति मन बाजिन सक्छ, आफ्नो पार्टनरको मनोभाव बुझेर अगाडि बढ्नुहोला। पार्टनरसिपमा काम गरेर अगाडि बढ्ने व्यक्तिहरू अलिकति सजग रहनुपर्ने दिन हो। आज हजुरहरूको खर्चमा अनावश्यक रूपमा वृद्धि हुन सक्छ। अनावश्यक खर्चमा वृद्धि हुन सक्ने दिन भएको कारणले खर्चलाई कसरी कन्ट्रोल गर्न सकिन्छ त्यो कुरा पहिलेदेखि माइन्ड मेकअप गरेर अगाडि बढेको राम्रो हुनेछ। आज यात्रामा दुःख पाइन सकिन्छ, वस्तु हराउन सक्छ, चोरी हुन सक्छ भन्ने दिन भएको कारणले आफ्नो वस्तुको, आफ्नो सामग्रीको अत्याधिक ख्याल गर्नुहोला। विदेशमा रहेका व्यक्तिहरूका लागि पनि आज विभिन्न किसिमको तनावहरू, अझ कामको प्रेसर बढ्न सक्छ, आफ्ना साथीभाइहरूले अथवा पार्टनरले धोका दिन सक्छ भन्ने किसिमको दिन भएको कारणले अलिकति सजग रहेर अगाडि बढ्नुपर्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज अलिकति निराशा हुनुपर्ने अवस्था, आफूले राम्रो काम गर्दा गर्दै पनि अपमान सहनुपर्ने अवस्था रहिरहन सक्छ। कृषि पशुपालन मध्यम देखिन्छ, अचानक हानि नोक्सानी हुन सक्छ, सतर्क रहनुहोला। गीत सङ्गीत खेलकुदको क्षेत्रमा लागेका व्यक्तिहरूले आफ्नो मेहनतलाई बढाउनु पर्ने देखिन्छ। सधैँ गर्ने मेहनतले आज हुनेवाला छैन, अलिकति मेहनत बढाएर अगाडि बढेमा राम्रो हुनेछ। नचाहँदा नचाहँदै पनि आज तपाईँहरूले जिम्मेवारी वहन गर्नुपर्ने अवस्था रहन्छ। खानपानमा विचार पुर्याउनु, बोलीमा विचार पुर्याउनु, अन्यथा स्वास्थ्यमा समस्या रहन सक्छ, आफ्नै बोलीले गर्दाखेरि हानि हुन सक्छ। आजको दिनलाई अझ बेटर बनाउनका लागि तपाईँहरूले भगवान विष्णुको आराधना गरेर अगाडि बढ्नुहोला, धेरै राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान विष्णु। ओम नमो भगवते वासुदेवाय यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढ्नुहोला। यसले तपाईलाई शान्ति र तपाईलाई सुख दिनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ।
आदरणीय श्रद्धालु सज्जन वृन्दहरू, आज मैले मेषदेखि मीनसम्मका 12वटा राशिहरूका लागि दिन कस्तो रहेको छ त यो विषयमा चर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्रीकृष्ण।